नमस्कार सबैजनालाई, सबैजना आरामै हुनुहुन्छ? ल, सिग्लेस गाउँबाट तपाईँहरू सम्पूर्णलाई शुभ बिहानी है त। र आजको दिन चाहिँ हामी एक बिहानै कता जाँदैछौँ, कहाँ जाँदैछौँ, के गर्न जाँदैछौँ भनेर चाहिँ म तपाईँहरूलाई आजको हाम्रो यो एक दिन चाहिँ तपाईँहरूमा सेयर गर्छु है। र आजको दिन चाहिँ हामी हाम्रो घरबाट बाबाको गाईगोठतिर जाँदैछौँ। गोठ चाहिँ गाउँको माथि रहेको हुनाले, सिग्लेस पार्कभन्दा अलिकति माथि रहेको हुनाले केही समय हिँडेर जानुपर्ने हुन्छ। अब बाटोभरिको हरियाली, गाउँको शान्त वातावरण र प्राकृतिक दृश्यहरू निकै रमाइलो लागिरहेको थियो। त्यसैले ती सुन्दर क्षणहरू पनि मैले क्यामेरामा कैद गर्ने प्रयास गरेका छौँ। अनि यता हिँड्दै गर्दा गाउँको जीवन कति सरल र प्रकृतिसँग नजिक छ भन्ने महसुस हुन्छ कि। अनि अहिले चाहिँ यो मनसुनको कारणले गर्दाखेरि यहाँ चाहिँ हिमालहरू चाहिँ त्यति खुलेको छैन। खुलेको भए त तपाईँहरूले एकदमै राम्रो दृश्य देख्न पाउन सक्नुहुन्थ्यो मेरो भिडियोको थ्रुबाट नै। अब यो बेलाको मौसम यस्तै हो, तपाईँहरू घुम्न आउने सोचमा हुनुहुन्छ भने अब मौसम यस्तै भइरहेको छ, वर्षायाम हो, बर्खायाम हो। तपाईँहरूले चाहिँ घाम हिमालको दृश्यभन्दा पनि बढी चाहिँ हुस्सु कुहिरो देख्न सक्नुहुन्छ अहिलेको यो सिजनमा आउनुभयो भने चाहिँ है। अनि सहरको जस्तो भिडभाड र हल्लाखल्ला नभएर यहाँको वातावरण एकदमै शान्त र मनमोहक लाग्छ। बाटोभरि देखिने रुख बिरुवादेखि लिएर हरिया डाँडाकाँडा र खुल्ला आकाशले हाम्रो यात्रालाई अझै रमाइलो बनाइदिन्छ क्या साथीहरू। अनि आज हामी गोठमा केही समय बिताउने र दिनभरि के के हुन्छ भन्ने तपाईँहरूलाई पनि देखाउने छौँ। अहिले हामी गोठतिर जाँदैछौँ। त्यसैले यो यात्राको सानो झलक चाहिँ तपाईँहरू माझ सेयर गर्न मन लाग्यो। र अब हामी चाहिँ केही बेरमा नै गोठमा पुग्छौँ। अलिकति उकालो छ, अब गाउँको माथि भनेपछि उकालो चढ्नु नै पर्छ साथीहरू, होइन? अनि यो ठाउँ चाहिँ मलाई सबभन्दा मनपर्ने ठाउँ चाहिँ यो हो क्या साथीहरू। यहाँ दुईवटा चाहिँ रुख रोपेको छ कि चौतारीमा, यस्तो मनपर्छ मलाई चाहिँ यो भ्यू। र हामी चाहिँ अब अलिकति उकालो हिँडिसकेपछि चाहिँ हामी हाम्रो बाबाको गोठमा चाहिँ पुग्नेछौँ। त्यसपछि चाहिँ त्यहाँको गतिविधि र आजको दिन कसरी बित्यो भन्ने सबै कुरा म भिडियोमा देखाउँदै जानेछौँ। त्यसैले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त।
हाई, हेलो, नमस्ते अनि छ्याजलो सबैजनालाई र फेरि पनि तपाईँहरूलाई आजको नयाँ भिडियोमा धेरै धेरै स्वागत छ। र तपाईँहरूले मेरो थम्बनेल र मेरो ब्याकग्राउन्डको यो दृश्य देखेर थाहा पाइसक्नुभयो होला आज हामी कहाँ छौँ र आज तपाईँहरूसँग म कुन भिडियो लिएर उपस्थित भएको छु भनेर। सो हामी चाहिँ आज हाम्रो सिग्लेस गाउँको यो सिग्लेस पार्कभन्दा अलिकति माथि रिसिङ डाँडा जाने बाटोमा रहेको हाम्रो यो बाबाको गोठमा छौँ। यहाँ चाहिँ हाम्रो बाबाको गोठ छ, गाई गोठ। हामी चाहिँ आज हाम्रो फ्यामिली चाहिँ यहाँ खिर भात पकाएर खान आएका छौँ। यता हाम्रो बच्चाहरू छ। ल हाई लाची, यता भूमिकल। हामी हाम्रो यो बाबाको गोठमा चाहिँ धेरै समय अगाडिदेखि चाहिँ हामी प्लानिङ गरिरहेको थियो, एक दिन जानुपर्छ जानुपर्छ भनेर। अनि अब फेरि अहिले चाहिँ बाबाको गोठ ठ्याक्कै यता भएको बेला र सबैजना फ्री भएको बेला चाहिँ जाऊँ न त भनेर चाहिँ हामी आज पहिलो पटक सबै फ्यामिली यता गोठमै आएर चाहिँ खिर भात बनाएर खाने भनेर चाहिँ आएका छौँ। र के के हुन्छ आजको भिडियो म तपाईँहरूलाई देखाउने छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नुहोला भन्दै अब चाहिँ म तपाईँहरूलाई यतातिरको दृश्यहरू देखाउँछु। सबैजना अब कतिपय पाहुनाहरू चाहिँ अब सिग्लेस पार्क, सिग्लेस पार्क, सिग्लेस पार्क भन्नुहुन्छ नि त। आज चाहिँ सिग्लेस पार्क कस्तो छ म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत देखाउने पनि छु। सिग्लेस पार्कको चाहिँ अहिले तल निर्माण कामहरू हुँदैछ। अझै त्यहाँ धेरै चिजहरू थपिँदै रहेको छ, थप्दै गइरहेको छ। सो आज चाहिँ म तपाईँहरूलाई सबै यतातिरको सबै दृश्यहरू देखाउने छु। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला भन्दै यो हाम्रो नानी रहेको छ यहाँ।
फेखै आम्बो आ सेरी मेरो आम्बो
ल सारेमा स्वागत छ। ल
बेमा त ला मेरो त आम्बो।
बेमा लाउ है।
हेर्नुहोस् गाइज, ए हाम्रो सानो गाईको बच्चाहरू छ यहाँ, कतिवटा छ भनेर अहिले म देखाउँछु तपाईँहरूलाई।
अब यो चाहिँ बेम्बाले हुन्छ, मैले यतिकै थाहा पाइदियो।
भेना दुध उम्ल्यो गेपे आम्बो। ल यो हो एकदमै शुद्ध प्योर अर्ग्यानिक गाईको दुध। आज चाहिँ हामी यहाँ गाईको दुधबाट खिर बनाएर खानको लागि हामी सबै परिवार यहाँ हाम्रो बाबाको गोठमा चाहिँ जम्मा भएका छौँ। उहाँ हुनुहुन्छ प्रकाश बहादुर गुरुङ, हाम्रो गोठको धनी। म एकचोटि बाबाको चाहिँ भिडियो पनि तपाईँहरू सामु लिएर आउनेछु गाइज। बाबाको ए बाबु कतिवटा बोम्बे मे घ्याउ घ्याउ से घ्याउ आमा सुन्नुभयो तपाईँहरूले? ल आम्बो तमतम आम्बो।
लोगै चुन भिसी चुहायो
ल
ल साथी हो, आज चाहिँ अब खिर खाने भइयो के रे, ससुरा बाको गोठमा आज खिर पकाएर खान आएको के रे।
हामी पहिलोचोटि हो, घरमा ल्याएर धेरैचोटि त पकाएर खाइसक्यो, तर गोठमै आएर चाहिँ यो पहिलोचोटि हो। अनि हाम्रो बाबाको चाहिँ हल्दैन फोन खै म। अनि हाम्रो बाबाको चाहिँ जम्मा जम्मी 14वटा चाहिँ गाई गरेर जम्मा चाहिँ 14वटा गाई चाहिँ गाईले चाहिँ दुध दिन्छ अरे। अनि यो चाहिँ उसको बच्चाहरू टोटल गाई चाहिँ कतिवटा छ बाबु? बे मात्र 52वटा 52वटा छ अरे गाई, गाई मात्रै 52वटा छ अरे। त्यसमा चाहिँ गोरु कतिवटा म बाबु? गोरु कतिवटा म त जवा ए गाई गोरु गरेर जम्मा 52वटा छ हाम्रो बाबाको हो, बाबाको मात्रै हो यो चाहिँ। अनि यता चाहिँ हाम्रो गाईको बाछाहरू छ, पुन्टे पुन्टे बाछाहरू छ। कतिवटा म पाउँ छ अनि ल 14वटा चाहिँ छ यहाँ गाईको बाछाहरू। त्यसमा चाहिँ आधा चाहिँ उता जङ्गलतिर गयो अरे, आधा चाहिँ यहाँ चाहिँ 10जना छ, ए 10वटा छ, 10वटा छ। यो चाहिँ हो हाम्रो ए ल यो चाहिँ हो हाम्रो अर्ग्यानिक कोरानी, कोराउनी कोरानी। हामीले त उस भन्छ कि के त हाम्रो कोरान भन्छ के अरे हामीले त। यो चाहिँ एकदम प्योर गाईको कोरान हो, कोरानी। अब चाहिँ हाम्रो भेनाले यहाँ टक्क लाएर नुन हालेको खिर बनाउनुहुन्छ। हामीतिर चाहिँ चिनी हालेको खासै चल्दैन, नुन हाल्ने हो। ल अब चाहिँ यहाँ भेनाले टक्क लाएर पकाउनुहुन्छ खिर भात। ल यहाँ चाहिँ हाम्रो चाहिँ सुरुमा दुधले पकाउने, त्यो पछि चाहिँ पानीले हो भेना। 70% चाहिँ दुधले पकाउने, 30% चाहिँ पानीले पकाउने। ल अब चाहिँ हामी सबै मेम्बरसँग भेटाउँछौँ तपाईँहरूलाई। उहाँ हुनुहुन्छ हाम्रो भेना।
नमस्कार।
उहाँ हुनुहुन्छ हाम्रो भेना, आजको चाहिँ कुकमेन हुनुहुन्छ उहाँ चाहिँ। ल ल हाम्रो चाहिँ यहाँ 70% जति पाकेर दुधमा पाकेर बाँकी चाहिँ पानी हालेर पकाउँदैछौँ।
अब लगभग अन्तिम अन्तिम तयार, अन्तिम अन्तिम।
त्यहाँ खान चाहिँ फेरि
जेरी चाय टिप्के
बानी जाऊ तल जाऊ। च्या चुये त चुप्ले त म त के झन् त।
चाय चाय हो चाय नि हो।
चाहिँ।
भाइ ल, हाम्रो खिर चाहिँ अलमोस्ट पाकेको अवस्था।
तावले हुँदा यदि जो तारे थियो न फेरि लिते मजाले तिमु खाउसु टाढो खिमिने मिलेको दाइ।
तावत आम्बो त्यो। अनि यता हुनुहुन्छ हाम्रो कान्छी भाउजू,
हेलो।
अनि यता छ हाम्रो जेरी।
काजु त नगरु एनारे भोटे छ्यान वा।
जेरी। अन्त गाइज यहाँ चाहिँ एकदमै हिलो छ, माइन्ड नगर्नु ल, गोठ हो यस्तै हुन्छ।
पहिला पानीमा पकाउने।
ऊ त्यो त हेर्नु न कस्तो क्युट क्युट हेरिरहेछ। त्यो चाहिँ तल भुवा तालमा डुबेको रे क्या गाइज, हेर्नु न पुरै हिलै हिलो छ के। ल जेरी चाहिँ अब म बिना यस्तै हो। ल हिँड ल बाबु, ताल भन्नाले उता लडेको रे क्या। अनि यता हुनुहुन्छ हाम्रो दिजु, हाम्रो नौमैया दिदी हुनुहुन्छ यता। त्यसै गरी तल हाम्रो माया दाई विथ किड्स, तल हाम्रो गाई के भन्छ अरे गोठको धनी बाबा हुनुहुन्छ। त्यता हुनुहुन्छ अर्को भाउजू, जेठी भाउजू र दिदी भेना आउनै बाँकी छ गाइजहरू, चट्ट लागेर। यो चाहिँ हाम्रो बाबाको गोठ। यी सबै गोबरै गोबरले हिलै हिलो छ गाइज। अब यस्तै हो होइन, भुसुना नि त्यस्तै भयो। त्यहाँबाट ल यिनीहरू यतातिर, यिनीहरू सब यतातिर बस्छ नि त, खेल्छ नि त, त्यो भएर हेर्न सबै हिलै हिलो छ क्या यतातिर, सब हिलै हिलो छ यतातिर, हिलो छ। अब गोबर जम्मा गर्नेहरू सबै एक बिहानै आउनुहुन्छ, गोबर जम्मा गर्नुहुन्छ। सबैभन्दा पहिला हामी यहाँ आइपुगेपछि के गर्छौँ भन्दाखेरि यहाँ हेर्नु न गाइस यसको हालत।
यहाँ हेर्नु त मेरो लुङ्गी भरि झन् यसको रौँ।
हामी चाहिँ यहाँ सबैभन्दा सुरुमा के खान्छौँ, शुद्ध गाईको दुधबाट बनेको दुध चिया खान्छौँ।
चिया।
दुध चिया हाम्रो कितली देखाइदिनु त भाउजू। ओहो कितलीको
किल्लीको हालत।
हालत यस्तै छ गाइस गोठतिरको होइन। ल अब चाहिँ हामी सबै यहाँ बसेर चिया पिउँछौँ। हाम्रो बाबाको गोठ छ यहाँ, अनि यताबाट चाहिँ बाटो त्यताको बाटो हुँदै माथि रिसिङ डाँडा पुग्न सक्नुहुन्छ तपाईँहरू। त्यस्तै गरी तल छ हाम्रो सिक्लेस पार्क। सिक्लेस पार्क चाहिँ तल हो। अरू चाहिँ त्यहाँ चाहिँ सबै निर्माण कार्य हुँदैछ। त्यता आउँछ एउटा स्विमिङ पुल। त्यस्तै गरी त्यहाँ यो गोलो तपाईँहरूले चौतारी देख्नु भएको छ नि, त्यहाँ चाहिँ चौतारीको ठ्याक्कै यो टार देख्नु भएको छ नि, त्यहाँ चाहिँ ठ्याक्क काठे पुल हुन्छ अरे। अहिले पछि तल पानी परेन भने, मौसमले साथ दियो भने हामी तल पुग्नेछौँ। त्यही हो सिक्लेस पार्कको एरिया चाहिँ त्यति हो। अब चाहिँ हाम्रो यहाँ तरकारीको लागि तयार गर्दै हुनुहुन्छ। अब गाईको गोठमा आएपछि गाईको घिउ नै हालेर बनाउने हो आज चाहिँ।
गाईको घिउ
यो धुवाले दिवाले खराब गरेको धुवाले दिवाले।
सबैको इच्छा पुरा गरिदिन्छु नि।
यो के को मासु भनिदिनु त भेना?
सो लोकल पौसे
ल लोकलमा कसेर आएकोमा सदा आएको हो नस्तेमै।
बाबाले चिदोरी बुला, बाबाले चिदो छोरी बुला।
कति वर्ष लाम्बो।
लगभग एक वर्ष त एउरी हौरी बुला सो।
स्याक्रेसी
इसे पछि प्लास्टिकहरू पाइप हिरी अर्को दौसे हाले चाहिँ न्यो बाइ न्यो घि सही पाला सो।
त्यहाँनिर सेट खेलाङ्गी।
ल हामी चाहिँ गोठभित्र हिलो भएको कारणले स्याउला ओछ्याउन भनेर स्याउला खोज्न आएको। अहिलेसम्म चाहिँ पाएको छैन। Let's चाहिँ खोजौँ के अरे, पाउँछ कि पाउँदैन अब। ल स्याउला चाहिँ हामीले बल्ल बल्ल यति जम्मा गऱ्यो है, यति। अघि माथि त थिएन, यता चाहिँ टन्नै रहेछ तलतिर। स्याउला चाहिँ बल्ल यता मजाले रहेछ। हामीले चाहिँ धेरै नै पायो यता आएर, धेरै निकै तल आयो हामी, ट्याक्कै गाउँभन्दा थोरै माथि। ल हामीले चाहिँ स्याउला यति पायो यता।
ल त गाइज, हाम्रो चाहिँ अब अलमोस्ट यहाँ सबै चिज रेडी हुँदैछ। यहाँ चाहिँ अब हाम्रो बस्ने ठाउँहरू मिलाउँदै हुनुहुन्छ। यहाँ छ हाम्रो आजको स्पेसल भात, अनि यहाँ छै खिर भात नखानेहरूको तरकारी चाहिँ माथि हुँदैछ। ल अब चाहिँ हामी टक्क त्यहाँ बसेर खाइन्छ। ल यहाँ हाम्रो आजको हाम्रो कुकम्यान भेना। खुर्सानी सब हाल्यो भने आमातिर चलिरह।
हेर्नुहोस्।
Wow, looks so yummy, guys, looks so yummy, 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 yummy. ल ल अब बच्चा पार्टी हान्छ।
ए राम्रोसँग बस है तिमीहरू अब
यसले यति धेरै भात खान्छ गाइस। यी चबो हो यो। लुसी मुवा क्यामेरा लुसीलाई। ल बाबु गुवाममा खाऊ त, पिरो भयो।
ए
हेर्नु न हौ, भर्खरै घाम लाग्यो, भर्खरै मौसम त कस्तो भयो।
जानु जानु होइन, जानु जानु।
ल यता हाम्रो गुयेली टोली आयो। कतिको फलेछ गुयेली? रुखै भाँचेर ल्याएछौ त बाबु। ठिकै फलेछ। अब भात खाइसकेपछि खाने हाम्रो डेजर्ट, गुयेली डेजर्ट।
ए के चल अझ त्यसलाई छैन अब। बाबु कि चढ्न चुडै आ कि आ। यसरा ल्याएकै क्याले।
ल भाउजू यो उ त्यहाँ अगाडि राखिदिनु त सबै।
एक चाहिँ खै कोरे। यता ल्याउ त।
अझ ध्यान छ।
एक चाहिँ कोरे।
अझ ध्यान हो चाहिँ प्लास्टिकमा भयो त हो जाने के अझ प्लास्टिकमा भयो प्लास्टिकमा चाहिँ थियो भने कि चप चौकेलो सो कि चप उन्यो भाला मुलो या चर्की चल गुवा। ल त अन्त हजुर आयो।
एक दुई बजीसम्म त्यो
टापेला यो लेवा।
हो र ऊ छ त्यहाँ नि छ भन्छु मैले। यो
तिनवटा मात्रै रहेछ
पुस्नु है।
ल टापेला यो मैले।
हो कम्ती भयो है बटुको।
बेल्छ त। अल thanks to हाम्रो भेना हो नि त।
कसले पकाएको?
यो म त्यसलाई छ भिर नि बहुत चै भने चिरी यहाँ।
चै त नन पारी लङ्गै ए चु चाक न चौकी चाक।
काजु बदामहरू ल्याउने भनेको ट्याक्क हिजो दानीको दोकानमा त
कुजी उहाँ यहाँ।
अहिले थप।
ल हजुरहरूलाई अब खाएको भिडियो यति नै हुन्छ। अहिले देखाउँछु ल पछि खाएर। खिर भात, डल्लेको अचार, यता छ सुप, खाएर। खायो गाइस, टन्न खायो टन्न। मिठो लाग्यो? मिठो लाग्यो लागेन? लाग्यो। सक्यो खाएर। गर्मी नै भयो यहाँ। ल कस्तो भयो दिदी, आमा, भाउजू, भेना, बाबाहरूलाई? पकाएको कसले हो त?
खुसी लाग्यो मैले पकाएको।
ए हामी भन्दा सबैभन्दा खुसी खिर पकाउने मान्छे भएछ।
अनि आजले मिठो छ भनेपछि त यतिकै पकाउने मान्छे त खुसी हुनु पर्यो नि होइन भेना? ल सबै सतासुतर बनाइदियो। ऊ उता भाते निन्द्रा लागेछ र यिनीहरूलाई चाहिँ भाते निन्द्रा लाग्यो अरे, त्यहाँ पानी भरेर ल्याइदियो भन्दा नि मानेन। दुध दिने बाबा, खिर पकाउने ज्वाइँ, खाने छोरी बुहारी सालीहरू, नाति नातिनीहरू, बुहारीहरू। ल मौसम चाहिँ यस्तै भइरहेछ, कहिले खोल्ने कहिले बन्द हुने भइरहेछ। अनि यहाँ चाहिँ छ गुयेली, हाम्रो आजको डेजर्ट। हाम्रो डेजर्ट चाहिँ यो हुन्छ। ल है साथीहरू, खाइ भयो, हाम्रो पार्टी सक्यो। यहाँ अब गुयेली खाने, गुयेली। छोराहरूले त रुखै बोकेर ल्याएर रहेछ है, के गर्नु।
समयको फल हो नि त यो।
समयको फल गुयेली, एली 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 गुयेली। ए है त। मिठो मिठो। सधैँ खाएकै राजा। एकदम पाकेको रहेछ यो त, एकदम पाकेर नि यहाँ उस भइसकेछ। ल बुम बुम, ल बुम बुम डिस। ल खान त कस्तो छ? अनि नि पाकेछ त।
त्यो त हेरे।
ल एकछिन अब रेस्ट गर्छु हौ, जुगाउँछ के हुन्छ त। ल गाइस, अब चाहिँ हाम्रो यहाँ एकछिन खाएपछि पचाउनु पर्यो। हामी चाहिँ अब एकछिन यो गुयेली सबै के निकालेर हामी अप एन्ड डाउन गेम खेल्छु। त्यो गेम चाहिँ म छुट्टै हाल्छु है भिडियो।
के लियाने? के लियाने कि?
अनि त्यो लबन्याला कर्म के हेर।
निशानले ब्रुन तेरा रे बल्ल। ल ब्रुन तेरा। हो क्यो
मासु चल्यो भने।
रातो छ रिबन, रातो छ रिबन, यसै गरी यो गोठाले
मम्मी र बाबु यार।
मनमा छ चोटा, मनमा छ चोटा, रमाइलो छ सारा यो हाम्रो गाईगोठा।
बाबु कस्तो खिच्याउन।
चुपै कस्तो मारिन्छ है हाम्रो।
भेटायो।
ल साथीहरू, अब हाम्रो आजको कार्यक्रम सक्यो। अब चाहिँ घर जाँदैछु। अब आजको दिन यता नै बित्यो। हाम्रो बाबाको यति धेरै गाई गोरु यति धेरै छ कि म चाहिँ एक दिन चाहिँ बाबाको चाहिँ यो एक दिनको जिन्दगी चाहिँ बाबाको एक दिनको त्यो दिन चाहिँ एक दिनमा चाहिँ त्यो एक दिन चाहिँ कसरी बित्छ, गाई गोरुहरूसँग कसरी बित्छ, त्यो चाहिँ म देखाउनु पर्ला भन्ने सोचमा छु। डकुमेन्ट जस्तो क्या, बाबा बिहानदेखि बेलुकासम्म बाबाले के गर्नुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, त्यो बनाऊँ कि भन्ने सोचेको। मलाई जहाँसम्म लाग्छ हाम्रो यो मादी गाउँपालिकाभरिको चाहिँ सबैभन्दा धेरै गाई र गोरु भएको चाहिँ हाम्रै बाबाको हो कि जस्तो लाग्छ कि। टोटल 52वटा मुरो सबै गरेर टोटल 52वटा छ अरे। अनि बाबा एक्लै हो नि त, फेरि कुनै त्यो पार्टनरसिपमा होइन नि त। त्यो बाबाको एकचोटि चाहिँ एक दिन चाहिँ त्यसरी बनाऊँ कि जस्तो लाग्छ। अब बनाऊँ कि नबनाऊँ तपाईँहरूले कमेन्ट गर्नुहोस्। अब तपाईँहरूले भने पनि नभने पनि म बनाइहाल्छु। ल अब चाहिँ हामी तल जान्छौँ। अनि तल सिक्लेस पार्कमा चाहिँ नयाँ प्रोजेक्ट सुरु भएको।
छ अरे। अनि नयाँ प्रोजेक्टहरू सुरु भएको छ अरे तल पार्कभित्र। अनि हामी चाहिँ त्यो भित्र गएर पनि यसो हेर्छौँ यता आएको बेला। अब यता आउनु त कहिले कहिले है, वर्षमा एकचोटि जस्तो आइपुग्छ होला यता त। अनि आजको खाना चाहिँ हाम्रो एकदमै मिठो भयो, मिठो मिठो। ल यहाँ चाहिँ सिक्लेस पार्कमा के के पाउँछ भने यहाँ मेनु रहेछ। यता चाहिँ छ Sikles Park, Sikles Park and tent house. उता चाहिँ अहिले नयाँ प्रोजेक्ट वर्क हुँदैछ उता। Welcome to Sikles Park and tent house. हो त नि, उता काठे पुल बनाएको छ अरे। बिस्तारै है। त्यहाँ गोलो चौतारी पनि बनाएको रहेछ भन्द। ल यहाँ चाहिँ चट्ट लगाएर गोलो चौतारी। यता के भन्दैछ, यता के भन्दैछ भन्दा काठे पुल यहाँ बन्दैछ, काठे पुल। उता के छ दाइ? उता ताल छ, तालै छ हो।
पानी फेरि त्यो आकाशको पानी मैले
ए अनि उता चाहिँ स्विमिङ पुल बन्छ अरे, स्विमिङ पुल। अब गर्मी सिजनमा ठिक्क हुन्छ होला है। ल यहाँको अहिले नयाँ प्रोजेक्ट भनेको यिनीहरू हो। ल म युट्युबमा हाल्छु, युट्युबमा।
हाल्ने क्या हाम्रो।
हजुर त्यहाँनिर क्या त्यो तालमा चाहिँ बुढो ताल पानी ताल्ने होइन, आकाशबाट आएको ताल चाहिँ।
आकाशबाट
जाउँ न त, जाउँ जाउँ न त, जाम जाम जाम। के छ र आजको दिन यस्तै भयो। लाउनुहोस् है हजुर स्विमिङ पुलमा पौडी खेल्नलाई। ल जाउँ, आउनुहोस्। आइए आइए जनाब।
मेरो त यता पनि आयो
हो दुनियाँ संसारले आइपुग्यो सिक्लेस पार्क, सिक्लेसहरूले नै आएको थिएन। ल यहाँ दामी भन्दैछ अब। झन् मैले त त्यो टावरमा गाइस, त्यो टावर बनाएको कति साल भयो, मैले अहिलेसम्म त्यो टावरमा चढेकै छैन।
बाटो खानु पर्यो।
यो बाटो खै किन यस्तो बनाएको नि, बिस्तारै बनाउँछ होला नि त। सिक्लेसको पार्कको एरिया चाहिँ लास्टै ठुलो छ गाइज।
अब आएपछि साह्रो
त्यो टावरमा त मैले अहिलेसम्म चढेको छैन, मलाई डेन्जर डर लाग्छ। अनि यहाँ चाहिँ स्विमिङ पुल बनाउने रे। अब चाहिँ भोलि, अहिले समर त लाग्छ तर त्यति साह्रो छैन नि त। भोलि समर लाग्ने बेला यहाँबाट टक्क स्विमिङ खेल्दै माथि के को भ्यू देख्छ त्यहाँ, हिमाल, अन्नपूर्ण सेकेन्ड र लमजुङ हिमालको भ्यू त्यहाँ ट्याक्क देखिन्छ। यहाँबाट टक्क लाएर उता सिक्लेस पार्क, यहाँ स्विमिङ पुल, अनि माथि हिमालको दृश्य चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। वाउ नाइस। एरिया त ठुलो छ नि गाइज। ए होला होला, अँ अँ चोट पापाला रे दाइ। ल आमाहरू जानुभयो माथि। नै डर लाग्छ। हेर्नु क्या यहाँ। ऊ माथि पुग्नुपर्छ। उही, मलाई त डर लाग्छ। हाम्रो भाउजू नि गयो। नायुमु नायुमु तम्बु हेरे नायुमु। त्यहाँ गएर हेर्नुभएको छ, माथि चढ्न सकेन होला। ए भो नजानु आउनु। यो त नछ इमु त नछ भीमु यो। ए को चढ्छ यस्तो ठाउँमा, डर लाग्दो। पानी पऱ्यो यहाँ फुटो त ल। ल गाइज, हामी चाहिँ यहाँ घर आइपुग्यो। अब फेरि यहाँ सबै चिया लास्ट एकचोटि चिया गफ हुँदैछ यहाँ सबैजनाको। कोही कोही त्यहाँ मस्त निन्द्रामा छ थाकेर। हाम्रो चाहिँ यहाँ चिया गफ हुँदैछ। ल त साथीहरू, हामी चाहिँ घर फर्किसक्यौँ र आजको हाम्रो यो गाईगोठमा बिताएको दिन चाहिँ एकदमै रमाइलो भयो र तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला भिडियो हेरेर भन्ने चाहिँ एकदमै धेरै आशा गर्दछु। र भिडियोलाई मन परेमा लाइक अनि सेयर गरिदिनु होला र मेरो च्यानलमा नयाँ जोडिनु भएको छ भने मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला भन्दै हामी अर्को नयाँ भिडियो लिएर तपाईँहरूमा छिटै उपस्थित हुनेछु। त्यतिन्जेललाई मेरो पुरानो भिडियोहरू हेरेर मलाई माया गरिदिनु होला। नमस्कार।